अनुसार जो पनि अहिलेको जुन संक्रमणकालीन अवस्थामा जो पनि अहिले प्रधानमन्त्री भयो भने हुनुभयो, मानव सहमति अनुसार अहिले एक खालको प्रधानमन्त्रीको नाम बाहिर अनाउन्स भयो भने यो कुरामा के तपाईँहरू सहमत भएर अगाडि बढ्न सक्नुहुन्छ त या त विरोधमा उत्रिनुहुन्छ?
अब यस्तो छ, के छ भने अब यो देशको सार्वभौम सत्तामा आँच आउनु भएन, मेरो विचार चाहिँ सार्वभौम सत्तामा आँच आउनु भएन होइन।
के हुन्छ
हाम्रो देश सोभरेन रहनु पर्यो, रहिरहनु पर्यो, हाम्रो देश हो होइन। यो चाहिँ तपाईँको चाहिँ विदेशी शक्तिको चलखेल गर्ने ठाउँ बन्नु भएन होइन। त्यो खालको चाहिँ नि ग्यारेन्टी हुनुपर्छ र त्यसको लागि चाहिँ अब हामीले सकारात्मक भूमिका खेल्ने होइन। यहाँ रट्टा मार्ने भन्दा पनि सकारात्मक भूमिका खेल्ने हो त्यो चिज है।
कतिपयले चाहिँ यो घटनालाई पनि विदेशी चलखेल भयो भनेर अनुमान गरिरहनु भएको छ। कस्तो के छ तपाईँहरूको धारणा चाहिँ?
होइन, यस्तो छ, मैले अहिले भर्खर भने नि त्यस्तो नहोस् भन्न खातिर होइन हामी सबै सचेत बन्नुपर्छ।
किन ढिला भइरहेको छ यो जुन अहिले निर्णय गर्न चाहिँ प्रक्रियामा आउन के ढिला भइरहेको छ?
यो प्रक्रियामा आउन किन ढिला भइरहेछ?
यसको सबै कुराको उत्तर त मैले दिन सक्दिनँ म चाहिँ होइन। यो चाहिँ कस्तो भने अब सबै मान्छेहरूले यदि सहमति गर्नुपर्छ, यति सजिलै पनि एकछिनको जस्तो तपाईँको चाहिँ स्थिति पनि नहोला, यो आउँछ, आउँदैछ, बिस्तारै आउँदैछ त होइन।
यो परिस्थिति
हिजोभन्दा आज बेटर छ, आजभन्दा भोलि बेटर हुन्छ, सिलसिला होइन, every day better than the previous day हुँदै जान्छ।
कतिपयले चाहिँ यो ढिलाइ भइरहँदाखेरि कतिपयले चाहिँ चिन्ता गर्नु भएको छ, कतै जेनजेको आन्दोलन तुइने त होइन, पुरानै दलहरू आउने त होइन भन्ने खालका चिन्ता छ नि।
त्यो गर्नु हुँदैन भनेर नै हामीले यत्रो प्रयास गरिराखेको, त्यही भएर चाहिँ हामीले यत्रो प्रयास गरिराखेको हो। अहिले मैले सरलाई भेट्न आउनु कारण त्यही हो, त्यो नहोस् भनेर।
अहिलेको परिस्थिति भनेको एकदमै फ्रजाइल परिस्थितिमा अब सबैले बुझेर अब जति नोक्सान भयो, जति चाहिँ राष्ट्रको सम्पत्ति नोक्सान भयो, अब त्यो चाहिँ सरकारको संवेदनशील नभएर पनि भएको छ। यसलाई अब फर्दर जान दिनु अहिले अब चाहिँ हामी शान्त भएर अब देशलाई अगाडि बढ्नेतिर अगाडि बढ्नुपर्छ। अब कुनै पनि चाहिँ नोक्सान नहोस्, अगाडि बढोस्। र अब तपाईँले भने जति पनि ढिलो हुन्छ र ढिलो भएपछि त्यहाँ त्यो ग्राउन्डमा खेल्ने धेरै खेलाडीहरू हुन सक्छन्। भनेर छिटोभन्दा छिटो निर्णय भएर अगाडि जाओस् र जुनसुकै निर्णय हुँदा पनि हामी एक भएर जानुपर्छ।
ठिकै छ है, जुत्तै बिना आएको।
जुत्ता लाउनु भयो भने
जुत्ता बिना।
अहिलेको यो विषम परिस्थितिलाई तपाईँहरूले कुन नजरले र कसरी हेरिरहनु भएको छ?
अब आज म पहिला अलिकति
पर जानु न, उहाँलाई बोलाउनु। सुन्नु न, उहाँलाई बोलाउनु, उहाँलाई
अलिकति ठुलो स्वरमा ल सर।
हामी आज हर्क सम्पाङ मेयर साहबसँग
रातो वाला। तपाईँ जानु न, तपाईँ जानु पल्लोपट्टि।
भेटघाट भएर केही छलफल भयो। उहाँ आज पहिलोचोटि मेरो घरमा आउनु भएको छ र उहाँलाई स्वागत पनि छ।
तपाईँ जानु पल्लोपट्टि।
र हामीले आज जुन अहिलेको देशको विषम परिस्थिति छ, एकदमै अप्ठ्यारो मोडमा देश छ, त्यो अप्ठ्यारो मोडबाट देशलाई जोगाउन र आगामी दिनको बाटो चाहिँ कोर्नको लागि हामी एक भएर जानुपर्छ। हामी सबै एक भएर जानुपर्छ। जेनजी पुस्ताले जुन विषय उठाएर यत्रो ठुलो आन्दोलन भयो, यत्रो ठुलो परिवर्तन भयो, अब देशलाई कसरी डोर्याउने भन्ने विषयमा जेनजी पुस्ताका साथीहरूसँग उहाँहरूसँग सहकार्य गरेर उहाँहरूलाई अनबोर्ड गरेर चाहिँ जानुपर्छ र जस्तोसुकै परिस्थितिमा पनि हामी एक भएर जानुपर्छ भन्ने कुरा हाम्रो एउटा एक किसिमको सहमति छ। अब परिस्थिति जस्तो पनि आउन सक्छ र हामी चाहिँ यही भनेर हामी मात्रै हो भनेर जाने होइन। जस्तोसुकै परिस्थितिमा पनि हामीले देशलाई डोर्याएर जानुपर्छ र आगामी दिनमा पनि अब आगामी दिनको बाटो पनि हामी मिलेर जानुपर्छ भन्ने एउटा हाम्रो अन्डरस्ट्यान्डिङ सहमति भएको छ। यो हामीलाई एकदमै चाहिँ राम्रो सहमति, एकदमै खुसीको कुरा पनि आगामी दिनको बाटोमा हामी हिँड्ने बाटो पनि हामी एक भएर अगाडि बढ्ने सहमति भएको छ। बाँकी कुरा अलिकति मेयर साहबले जान्नुहुन्छ।
मेयर साहब, जाओस् के भयो, उहाँले त आफ्नो धारणा राख्नु र तपाईँको धारणा।
के अरे अब यो विषम परिस्थिति जुन छ, अब योबाट चाहिँ वे आउट कसरी होइन गर्ने र ब्याक टु नर्मल कसरी बनाउने स्थितिलाई होइन। अहिले चाहिँ अब यो शान्ति सुरक्षाको कुरा विशेष गरी चुनौतीको रूपमा छ। अब सबै कुरा चाहिँ नि अब रिफर्म गरेर जानुपर्ने स्थिति पनि हाम्रो अगाडि छ। त्यसले गर्दाखेरि अब यो के अरे विषम परिस्थितिबाट हामी कसरी सेफली होइन देशलाई जोगाएर लान सक्छौँ भन्ने बारेमा चाहिँ नि हाम्रो सहमति चाहिँ नि हुनुपर्छ भन्ने बारेमै हामी चाहिँ अब छलफल भएको छ हाम्रो सरसँग। र धन्यवाद दिन चाहन्छु, उहाँले आफ्नो घरमा स्वागत पनि गर्नुभएको छ होइन, खानासाना लगाइदिनु। र त्यो चिज हो, हामी के अरे सबै मिलेर यो विषम
जस्तो अब यो पछिल्लो चरणको अब जुन सङ्कटमा देश अहिले एक खालको सङ्कटपूर्ण छ र सेनाले पनि बाक्लो उपस्थिति र जुन अहिले नाका बन्दी जस्तो एउटा खालको सङ्कटकालको अवस्था रहेको छ देशमा र अहिले वार्ता पनि भइरहेको छ भन्ने हामीले सुनेका छौँ। तपाईँहरू अब कसरी अगाडि बढ्नुहुन्छ? या त अब अहिले तपाईँहरूका नामहरू पनि बिचमा जेनजी पुस्ताहरूले तपाईँहरूलाई सिफारिस गरेको भन्ने कुराहरू पनि आएको थियो। यो कुरालाई चाहिँ अब पछिल्लो चरण तपाईँहरूले कसरी चाहिँ लिनुभएको छ? अब तपाईँको नाम सिफारिस भएको जस्तो तपाईँ त धरानबाट यहाँसम्म आइपुग्नु भयो, कुलमान सरको पनि पछिल्लो चरणमा नाम पनि जोडियो यो कुरामा, यसलाई चाहिँ तपाईँले कसरी लिनुभएको छ?
अब यो विषय चाहिँ के हो भने अघि नै भन्यो, हाम्रो देश पहिलो हो, देश र जनता पहिलो हो। देश र जनतालाई चाहिँ हामीले जोगाएर अगाडि बढ्नुपर्छ। यो विषयमा चाहिँ हामीले यो र त्यो भनेर अगाडि चाहिँ हामीले विवाद गरेर जानु हुँदैन। हामी जस्तोसुकै परिस्थितिमा पनि एक भएर जानुपर्छ। एउटा सहमति सहकार्य आजको आवश्यकता हो। यो सहमति सहकार्य गरेरै नै देश बन्छ। यस्तो अवस्थामा हामी चाहिँ डिभाइडेड भएर जानु हुँदैन भन्ने नै हो। जस्तोसुकै परिस्थितिमा हामी एक भएर जान्छौँ भन्ने मेसेज नै हामीले दिन खोजेका हो। त्यसमा हाम्रो कुनै पनि डिफ्रेन्सेस चाहिँ आफ्नो तालले आफ्नो हिसाबको कुरा गर्ने र आफै चाहिँ हुन खोज्ने भन्ने पनि हाम्रो त्यो के पनि होइन। जसरी चाहिँ एउटा देशलाई एक बनाएर आगामी दिनको बाटो क्लियर गर्न सक्छ त्यसरी अगाडि बढ्नुपर्छ।
जस्तो पछिल्लो चरणमा राजा ल्याउने कुरालाई पनि प्राथमिकताका साथ लिइएको छ, यो कुरालाई चाहिँ कसरी लिनुहुन्छ तपाईँहरूले?
यो विषयहरूलाई होइन, यो विषयहरू के पनि उठेको पनि छैन।
यो
यो विवादित विषयलाई अहिले हामी के पनि नउठा, अहिलेको परिस्थितिको मात्रै कुरा गरेका छौँ।
विवादित बन्छ यो विषयहरू कसरी वे आउट गर्ने भन्ने बारेमा हामी
वे आउट गर्ने, यो वे आउट कसरी अगाडि बढ्छ भन्ने त्यसमा हामी सबै लागेर होइन, जेनजी पुस्ताका सबै साथीहरू र जो जो स्टेक होल्डर छन् र स्टेक होल्डर भनेको सबै हो, देशभरिका साथीहरू हुन्, उहाँ सबै लाग्नुपर्छ।
फोकस।
अब यसलाई विवादित नबनाइकन अगाडि बढ्नुपर्छ। आगामी दिनको बाटो चाहिँ क्लियर गरेर देशलाई निकास दिनुपर्छ।